लाओस देशको कुनै एउटा स्कुलबाट फेरि शुभ प्रभात भन्न चाहन्छु। म आज अलि अबेरसम्म सुतेँ, चिसो मौसम छ। यहाँ दाई आउनु भएको छ, लाओस दाई देशको दाई। अब के भन्नुहुन्छ है त उहाँले? अब यहाँ सायद किन सुतिस, कहाँबाट आइस भन्नुभयो होला। दाजु नमस्कार, म नेपाल देशबाट साइकल यात्रा गर्दै आइपुगेको हो, यहाँ बास बसेको थिएँ। उहाँले के भन्नुहुन्छ है त?
ມີແຕ່ວ່າທ່ຽວໜ້າຫັ້ນບໍ່ຢາກໃຫ້ພັກຢູ່ໂຮງຮຽນແບບນີ້ ເພາະວ່າເຮືອນພັກ ແລະ ສະຖານທີ່ບ້ານພັກມີຫຼາຍຈຸດ ເພາະວ່າທາງໂຮງຮຽນເພິ່ນບໍ່ອະນຸຍາດໃຫ້ຄົນແປກໜ້າເຂົ້າມາພັກໃນໂຮງຮຽນ ເພາະວ່າຄຳນຶງເຖິງຄວາມປອດໄພ.
तर यस्तो स्कुलमा चाहिँ बास बस्न पाइँदैन, बास बस्ने ठाउँ चाहिँ यहाँ होटेलहरू छ भन्नुभएको छ दाइले। अनि ओके, अब यहाँ चाहिँ पब्लिकमा बास बस्न अलिकता समस्या छ लाओस देशमा। अनि त्यही भएर स्कुलहरूमा, पब्लिक स्थानहरूमा तपाईँहरू बास बस्न मिल्दैन भनेर चाहिँ उहाँले यसरी गुगल ट्रान्सलेटको माध्यम गरेर भन्नुभएको छ। हस्, thank you very much. Laos देशका रोमाञ्चक भिडियो हेर्दै गर्नुहोला। सबै साथीहरूलाई नमन।